आजको कार्यक्रममा तपाईलाई स्वागत छ। यदि तपाई हाम्रो कार्यक्रम पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सबस्क्राइब गर्न नभुल्नुहोला र दैनिक वचनबाट पाउने प्रकाशको यो अवसर नगुमाउनुहोला। आउनुहोस्, पास्टर टेक दाहाल ज्यूबाट आजको बाइबलीय सन्देश हामी सुनौ।
जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईहरूको समक्षमा म टेक दाहाल फेरि आज पनि एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ माग्ने भाँडो फ्याँकेपछि भन्ने वचन छ। र वचन म प्रेरितको पुस्तक 3 अध्यायको 1 पददेखि केही पदहरू पढिकन तपाईहरूको अगाडि राख्न चाहन्छु। पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए। यो मन्दिर भन्नाले चाहिँ सभाभवनमा जाँदै गर्नुभएको हो। सभाभवनभित्र पस्नेहरूसँग भिख माग्न जन्मैदेखिको एकजना अपाङ्गलाई मानिसहरू बोकेर ल्याउँथे र दिनहुँ मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे। पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेको देखेर त्यसले भिख माग्यो। यूहन्नासँगै पत्रुसले त्यसलाई एकटक लगाएर हेरिकन भने, हामीतिर हेर। तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेर्यो। 6 पद, तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिँदछु। नासरतको येशू ख्रीष्टको नाउँमा हिँड। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसका खुट्टाहरू र गोलीगाँठाहरूमा तागत आयो अनि जुरुक्कै उठेर त्यो खडा भयो र हिँड्न लाग्यो र हिँड्दै उफ्रँदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। तब सबै मानिसहरूले त्यसलाई हिँड्दै गरेको र परमेश्वरको प्रशंसा गरिरहेको देखे। तिनीहरूले त्यसलाई मन्दिरको सुन्दर ढोकामा भिख माग्न बसिरहेको यही नै हो भनेर चिने र त्यसमाथि भएको कुराहरूमा तिनीहरूले अचम्म माने र आश्चर्यचकित भए भनिकन यस खण्डमा यानि प्रेरितको पुस्तक 3 अध्यायको 1 पददेखि 10 पदसम्म यसरी लेखिएको छ। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, प्रेरितको पुस्तक 3 अध्यायको 1 पदमा जन्मैदेखिको एक अपाङ्ग व्यक्ति, जन्मदाखेरि नै आमाको गर्भदेखि नै जन्मनु भएको एक अपाङ्ग व्यक्तिलाई एउटा जहाँ परमेश्वरका जनहरू जम्मा भएर एउटा भवनमा प्रार्थना गर्नुहुन्थ्यो, त्यस ठाउँको सुन्दर भन्ने ढोकामा अगाडि ल्याएर चाहिँ उहाँलाई राखिदिने चलन रहेछ परिवारका सदस्यहरूले, जसले गर्दाखेरि उहाँले माग्नुहुन्थ्यो, मागेका कुराहरूबाट उहाँले खाना लाउनेदेखि लिएर परिवारलाई पनि सहायता पुर्याउन सक्ने प्रकारको अवस्थाहरू त्यहाँ थियो। र एक दिन प्रभु येशूसँगै साथसाथै हिँड्नुभएको परमेश्वरका दुई चेलाहरू पत्रुस र यूहन्ना पनि 3 बजीतिर, दिउँसोको 3 बजीतिर चाहिँ उहाँहरू प्रार्थना गर्नको लागि त्यस जग्गामा जाँदै गर्नुहुँदाखेरि यो व्यक्तिले उहाँहरूलाई हेरेर केही पाउने आशाले उहाँहरूको आँखालाई निहाल्नुभयो। यानि आफूले माग्ने भाँडोलाई उहाँले यसो गरेर उठाएर पत्रुस र यूहन्नातर्फ बढाउनु भयो होला। र त्यही समयमा यहाँ पत्रुसले उहाँलाई विशेष गरेर एकटक लगाएर हेरिकन हामीतिर हेर भनेर चाहिँ भन्नुभएको हामी 4 पदमा पढ्दछौँ। त्यस पछाडि उसले केही पाउने आशा गरेर ध्यान दिएर उहाँतर्फ सायद हातको माग्ने भाँडा यसरी उचालेर पत्रुस र यूहन्नालाई यसरी हेऱ्यो होला उसले त्यो आशामा। तर पत्रुसले भन्नुभयो, सुन र चाँदी हामीसँग छैन। यसको अर्थ हामीसँग पैसा रुपियाँहरू भएको मानिसहरू हामी होइन, तर हामी चाहिँ येशू ख्रीष्ट भएको हामी मानिस हौँ भनेर चाहिँ उहाँले त्यही नै भन्नुभयो। तर जे मसित छ त्यही म तँलाई दिन्छु, नाजरतको येशू ख्रीष्टको नाउँमा हिँड।
र पत्रुसले यहाँ भन्दै गर्नुभएको कुरा चाहिँ मसित चाहिँ येशू ख्रीष्ट, नाजरतको येशू ख्रीष्ट मसित हुनुहुन्छ भनेर चाहिँ उहाँले त्यो भन्दै हुनुहुन्छ। र उहाँले भन्नुभयो कि येशू ख्रीष्टको नाउँमा अब तँ हिँड, उठ भनेर चाहिँ उहाँले भनेर त्यो व्यक्तिको दाहिने हात समातेर त्यसलाई उठाए भनेर चाहिँ यहाँ लेखिएको छ। र त्यो मानिस पनि जन्मैदेखिको अपाङ्ग व्यक्तिको गोली गाठा लगायत खुट्टामा पुरा तागत पस्यो। तागत पसेपछि यो व्यक्ति पनि उठेर त्यहाँबाट त हिँड्ने मात्रै होइन, कुद्न थाल्यो, उफ्रन थाल्यो। र जो जो मानिसहरूले पहिला जन्मैदेखिको अपाङ्ग व्यक्ति हुन् भन्ने थाहा थियो, ती मानिसहरू त सबै नै आश्चर्यचकित भएर त्यो प्रकारले जानुभयो। र यहाँ जुन प्रकारले पत्रुसले त्यहाँ यो माग्ने व्यक्तिको अगाडि प्रस्तुत हुनुभयो, मसँग पैसा छैन भाइ, तर मसँग जे छ म तिमीलाई त्यही नै दिन्छु, मसित भएको सम्पत्ति चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। अब म येशू ख्रीष्ट मेरो विश्वासबाट निकालेर म तिमीलाई दिन्छु, यानि चङ्गाई गर्छु, उहाँले चाहिँ चङ्गाई गर्नुहुन्छ भनेर चाहिँ भन्दै गर्नुभएको कुरा छ। यो आज रेकर्ड भएको दिनकै कुराहरू गर्दाखेरि गत हप्तामा शनिबारको दिन एकजना भाइ दोलाखाबाट आउनुभएको रहेछ र शनिबारको दिन हामीले उहाँको लागि प्रार्थना गरेछौँ र उहाँले एउटा औषधि खानुभएको 3 वर्ष जति भएको रहेछ र 12 बजी राति चाहिँ उहाँ चिल्ल्याएर कराउनु हुँदो रहेछ र कसैलाई पनि सुत्न दिनुहुन्न रहेछ, त्यो प्रकारको अवस्था रहेछ। तर यहाँ आज बिहान उहाँले आउनु भएर मलाई भन्दै हुनुहुन्थ्यो, फेरि प्रार्थना गरी माग्नको लागि आउनुभएको थियो चर्चमै बिहान, र उहाँले भन्दै हुनुहुन्थ्यो कि अब यहाँबाट अस्ति शनिबार प्रार्थना गरेर गएपछि चाहिँ यो राति कराउन चिच्याउन छोड्नुभयो, उहाँ मलाई एकदमै राम्रो भयो भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। र परिवारका सदस्यहरू पनि आउनुभएको थियो, उहाँको छोरी नातिनीहरू पनि आउनुभएको थियो र उहाँहरूले भन्दै हुनुहुन्थ्यो कि हजुरबा यानि बुवा कराउन छोड्नुभयो भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। र हामीले उहाँ भाइलाई पनि प्रभु येशूले नै सृष्टि गर्नुभएको हो, तर उहाँले मात्रै नचिन्नु भएको, प्रभुले त उहाँलाई चिन्नुहुन्छ। तर त्यो बिमारमा उहाँको हात खुट्टा यसरी ऊ माथि नजाने, हिँड्न नसक्ने, हात खुट्टा थरथर हुने त्यो प्रकारको बिमार रहेछ। र प्रभुले त्यो दिन उहाँको विश्वास मार्फत उहाँलाई छुनुभयो र उहाँले चङ्गाई त्यसरी महसुस गर्नुभयो। र यो रेकर्ड गर्दै गरेको बिहान नै उहाँले यो प्रकारले गवाही दिँदै हुनुहुन्थ्यो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, आजको 2000 वर्ष अघिको घटना मैले यहाँ पढिरहेको छु। उहाँ नाजरतको येशू ख्रिस्टको नाउँमा यहाँ सुन्दर भन्ने ढोकामा माग्नको लागि राखिएको जो व्यक्ति हुनुहुन्छ, उहाँले सृष्टिकर्ता परमेश्वरलाई चिन्नु भएको छैन, तर सृष्टिकर्ता परमेश्वरलाई चिन्नु भएको पत्रुस र यूहन्ना चाहिँ त्यहाँ उभिनु भएको छ। र पत्रुसले मसँग भएको चिज चाहिँ म तपाईँलाई दिन्छु, पैसा रुपियाँ त मसँग छैन, तर मसँग भएको चिज चाहिँ म तपाईँलाई दिन्छु। अब तपाईँलाई मैले दिँदाखेरि चाहिँ अब तपाईँको माग्ने भाँडा चाहिँ तपाईँले तल साइडमा लाउनुपर्छ, यानि तिमीले त्यो चाहिँ तल जमिनमा राख्नुपर्छ र अब मसँग भएको चिज चाहिँ हृदयको टोकरीबाट चाहिँ लिनुपर्छ भनेर चाहिँ उहाँको दाहिने हात समातेर उठाउनु बित्तिकै यो व्यक्ति उठ्यो, हिँड्यो, हिँड्यो मात्रै होइन उफ्रियो। जिन्दगीभर नउफ्रेको व्यक्ति उफ्रिनुभयो, जिन्दगीभर नहिँड्नु भएको व्यक्ति हिँड्नुभयो र प्रभु परमेश्वरको स्तुति गाउँदै जानुभयो। भने जस्तै हामीले जबसम्म हाम्रो पुरानो विचार छ, यो मागी खाने भाँडोबाट नै मेरो जिन्दगी चल्छ भनेर चाहिँ त्यो भाँडोलाई हामी समाति नै राख्छौँ, तबसम्म एक व्यक्ति निको हुन सक्नुहुन्न। त्यो सुन्दर भन्ने ढोकाबाट अरू कति विश्वासीहरू पनि त्यहाँभित्र प्रार्थना गर्नुको लागि पस्नु भएको थियो होला, तर पत्रुसले जस्तो नै मसँग पैसा रुपियाँ त छैन, म तपाईँलाई 1 रुपियाँको नोट दिन सक्दिनँ, 5 रुपियाँको नोट दिन सक्दिनँ, 10 रुपियाँको नोट दिन सक्दिनँ, 50 रुपियाँको नोट दिन सक्दिनँ। असहायलाई सहायता गर्नु राम्रो कुरा हो, तर त्योभन्दा पनि ज्यादा मसँग भएको सम्पत्ति मसिहा येशू म तपाईँलाई दिन चाहन्छु। नाजरत येशूको नाउँमा तपाईँ हिँडडुल गर्नुहोस् भनेर चाहिँ जब तपाईँले एक व्यक्तिलाई आफूसँग भएको मसीह येशू सम्पत्ति, विश्वासको सम्पत्ति जो तपाईँभित्र हुनुहुन्छ, उहाँलाई तपाईँले दिन सुरु गर्नुभयो भने त्यहाँ आश्चर्यकर्म हुन्छ प्रियहरू। र हामीले भर्खरै त्यो प्रकारको आश्चर्यकर्म देख्यौँ र देखि नै रहेका छौँ। धेरै गवाईहरू हामीले सुनि नै रहेका छौँ र प्रभुले उहाँको नाउँमा मानिस आजको दिनमा पनि 2000 वर्षपछि पनि यसरी निको पारि नै राख्नु भएको छ। त्यसले गर्दाखेरि यहाँ पत्रुसले त्यो जब त्यो व्यक्तिको पुरानो दिमागको विचार, यो भाँडो मागी खाने भाँडोबाट मेरो जिन्दगी चल्छ होला भनेर त्यसरी उहाँले त्यो मागी खाने भाँडोलाई समातेर त्यहीबाट जिन्दगी चलाउने विचार गरिराख्नु भएको थियो। तर पत्रुसले त त्यो व्यक्तिलाई भन्नुभयो, त्योभन्दा पनि उच्च स्तरको कुरा मसँग छ र सुन र चाँदी त्यो मागी खाने भाँडोमा दिने कुराहरू उत्तरहरू मसँग नभए तापनि तर मसँग जे छ मसीह येशू हुनुहुन्छ र मसीह येशूको नाउँमा हिँडुल गर्नुहोस् भनेर दाहिने हातमा समातेर उठाउनु बित्तिकै त्यो व्यक्तिको जिन्दगीको उत्तर भयो र त्यो व्यक्तिले माग्न परेन। अब त त्यो व्यक्ति त दिन सक्ने व्यक्ति भयो, कमाएर अरूहरू असहायहरूलाई दिन सक्ने व्यक्ति भयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, उहीँ परमेश्वर तपाईँभित्र बास गर्नुहुन्छ र तपाईँ र मैले मसीह येशू यसरी दिन सक्नुपर्छ असहायहरूलाई र प्रभुको सुसमाचार नसुनेका व्यक्तिहरूलाई, अशान्तिमा रहेका व्यक्तिहरूलाई, रुँदै सुतिरहेका व्यक्तिहरूलाई, सिरानी आँसुले भिजाइरहेका व्यक्तिहरूलाई तपाईँ र मैले मसीह येशू दिन सक्नुपर्छ। जसरी पत्रुसले सुन्दर भन्ने ढोका अगाडि एक अपाङ्ग व्यक्तिलाई मसीह येशू दिनु भएपछि सपाङ्ग बनाउनु भयो र त्यो व्यक्तिले माग्ने भाँडा छोड्नु भए पछाडि उहाँले जीवनमा जीवन प्राप्त गर्नुभएपछि अरूहरू असहायहरूलाई सहायता गर्ने बनाउनु भयो। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।
धन्यवाद, जय मसीह।